नमस्कार अनि स्वागत छ लालीगुराँस.com र अनलाइन हिरोको प्रस्तुति। हामी खास कुरा यहाँबाट प्रस्तुत गर्छौँ र अनलाइन हिरोको युट्युब च्यानल मार्फत। आज हामी यति बेला रौतहटको सन्तापुर बस्तीमा छौँ। सन्तापुर बस्ती मुसार बस्ती को चाहिँ आज हस्तान्तरण कार्यक्रममा छौँ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको यो 47वटा भवन र अन्य विविध भवन गरेर लगभग 50 भन्दा बढी भवनको चाहिँ आज हस्तान्तरण कार्यक्रम छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यो भवनलाई हस्तान्तरण गर्नुहुनेछ। हामी एउटा खुसीको कुरा के पनि भने गरिब जनताको लागि पछिल्लो पटक धुर्मुस सुन्तली भगवान बनेर आउनुभएको छ, धेरैले भन्नुभएको छ र वास्तवमा हामीले पनि त्यो देखिराखेकै कुरा हो। र धेरै सेवा गर्ने क्रममा धेरै ठाउँमा धुर्मुस सुन्तलीले एकीकृत बस्तीहरूलाई एक ठाउँमा बनाएर एकता बस्तीको निर्माण गरिसक्नु भएको छ र यो उहाँहरूको अर्को प्रयास हो भने योभन्दा अन्य धेरै प्रयासहरू उहाँहरूको रहन्छ। विभिन्न कार्यक्रमहरूमा गएर उहाँले आफ्नो आर्थिक भारहरूलाई चाहिँ कम गर्दै, अझ भन्नुपर्दाखेरि उहाँले आफ्नो जम्मा गर्ने आर्थिक रकमहरूलाई चाहिँ यहाँ चाहिँ प्रयोग गर्नुभएको छ, सहयोग जुटाउनु भएको छ र यो बस्ती निर्माण भएको छ। लगभग 4-5 करोडभन्दा बढी लगानी भएको भनिएको छ स्थानीयवासीको कुरामा चाहिँ। स्थानीय बासिन्दाहरूले चाहिँ 5 करोडभन्दा बढी लगानी गरेर यो भवनहरू चाहिँ बस्ती निर्माण गरिएको कुरा गरिएका छन् भने एकिन कति लगानीमा यो बस्ती निर्माण भयो हामीले त्यति जानकारी त प्राप्त भएको छैन। त्यो कुराहरूलाई पनि हामी पछि ल्याउनेछौँ। र अर्को एउटा रमाइलो कुरा के छ भने यो बस्ती निर्माण गर्दाखेरि दुःख सङ्घर्ष त छँदै थियो र पनि उहाँले कहिले पनि दुःखको महसुस गराइदिनु भएन, गर्नु भएन। धेरै यहाँ बस्तीमा बस्ती निर्माण गर्नका लागि खटिनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै दुःख सङ्घर्षले बनाएको यो बस्तीमा एकदम खुसी साथ एकजनाले सहयोग गर्ने र अर्कोलाई आर्थिक रकम पनि दिएर यो बस्ती निर्माण गरिएको रहेछ। जस्तो एकजनाले चाहिँ यो बस्ती निर्माणका लागि खटिँदाखेरि एउटा परिवारको एकजनालाई आर्थिक रकम दिने प्रत्येक दिनको ज्याला भने एकजनाले चाहिँ त्यहाँ निःशुल्क सेवा गरेको पाइयो। यो एउटा राम्रो पक्ष हो भने अर्को राम्रो पक्ष के भने यहाँ एकीकृत भएर यो बस्तीमा अब बस्दै हुनुहुन्छ। त्यो बस्तीमा बसिसकेपछि केही सोच र केही विचारहरू अवश्य उब्जिन्छ। अब एकै ठाउँमा बसिसकेपछि समाज बन्छ, समाजको एउटा केही नयाँ विचारहरू बोकेर यहाँ गरिब जनताहरू पनि एउटा समग्र सोचाइमा उच्च विचार बोकेर अगाडि बढ्नुहुनेछ, हामी यो चाहन्छौँ। र हामी अब यो बस्तीको सम्पूर्ण जानकारी सहितको केही क्लिप्स र सँगै अब बस्ती हस्तान्तरण कार्यक्रम सुरु हुँदैछ। हामी बस्ती हस्तान्तरणको यो केही झलकहरू तपाईँलाई प्रस्तुत गर्छौँ। क्यामेरामा यति बेला असीम कुमार कटुवाल र म कमल सरगम तपाईँसँगै रहनेछौँ। खोलिदिँदा हुँदैन सर? राष्ट्रपति विद्यादेवी भण्डारी।
ठिक छ, आइरहेको।
मैले अघि नाम लिएको छु, म फेरि आग्रह गर्दछु, अनुरोध गर्दछु, रौतहट जिल्ला आशिष निम्ति विनम्र अनुरोध गर्दछु।
के खेद्नु?
इन्डस्ट्रीको कुरा अहिले व्यवस्थापकको प्रतिवेदनमा आउँदैछ। गढीमाई नगरपालिकाबाट रु 51,000 प्राप्त भएको छ। त्यसै गरी काठमाडौँ निवासी श्री धनराज लामिछानेद्वारा
ल ल सर।
जोड्दैछु।
ल जानु अब।
उहाँ दिनुभयो नि अन्त।
हान्नुहोस् न, हानेर तपाईँको के एङ्गल पार्नुलाई बाटो।
निर्माण थालनी भई 115 दिनमा सम्पन्न गरी आज भव्य र सभ्य समारोहबीच हस्तान्तरण गरिरहँदा अस्वस्थका बीच मधेस झरेका मेरा श्रीमान पूर्ण रूपमा स्वस्थ भएको महसुस गरिरहेको छु। यो एउटा नमुना बस्ती मात्रै ठडिएको छैन, प्रत्येक नेपालीहरूको मन ठडिएको छ, आपसी सद्भाव र भावना चुलिएको छ। बस्तीका 47 परिवारका 284 जना सदस्यहरूको सुन्दर घरमा बस्ने सपना मात्रै पुरा भएको छैन, यहाँका 92 जना बालबालिकाहरूको भविष्य पनि सुन्दर छौँ। सहयोगीहरूको साथ र फाउन्डेसनको सामर्थ्यले एउटा बस्ती त निर्माण भयो नै, तर देशमा यस्ता कैयौँ बस्तीहरू निर्माणको आशमा रहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन देशको सबै बस्तीहरूमा पुग्न नसक्ला, तर सन्देश पुगे मात्र पनि हामी निकै खुसी हुनेछौँ। अन्त्यमा यस बस्तीको व्यवस्थापन, संरक्षणका साथै शिक्षा, स्वास्थ्य र रोजगारीको दीर्घकालीन योजना बनाएर अघि बढ्नका लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू लगायत विशिष्ट अतिथि, नगद तथा अन्य सहयोग गर्नुहुने सहयोगी एवं यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। स्वागतम राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, स्वागतम, स्वागतम, स्वागतम। Thank you. लागेको छ। यस फाउन्डेसनले निर्माण गरेको 3वटा एकीकृत नमुना बस्तीहरू र त्यस बस्तीमा आएका सकारात्मक परिवर्तनले मानवीय सेवामा अझै सक्रिय रहनका लागि प्रेरित गरेको नै थियो। त्यससँगै नेपाललाई विश्वमा अझै पहिचान दिलाउने गौरवपूर्ण तयारीमा जुटिरहेको अवस्थामा तराई मधेसमा आएको विनाशकारी बाढीले समग्र मधेस प्रभावित भइरहँदा हामी टुलु टुलु हेरेर बस्ने अवस्था थिएन। जतिखेर अविरल वर्षासँगै बस्तीहरू डुबानमा परेका थिए, त्यति नै खेर फाउन्डेसन तत्काल राहत र उद्धारमा डुबान क्षेत्रमा प्रवेश गरेको थियो। सो समयमा सुदूरपश्चिम क्षेत्रको सरसफाई अभियान सकेर काठमाडौँ फर्किए लगत्तै अस्वस्थ भएका मेरा श्रीमान तथा फाउन्डेसनका अध्यक्ष सीताराम कट्याल धुर्मुसलाई मैले नै तराई मधेसको त्यो अवस्था देखेपछि मन गरुङ्गो पार्दै उनी बिरामी भएको अवस्थामा नै उद्धार र सहयोगमा जुट्नको लागि आग्रह गरेकी थिएँ। त्यो पल आज म सम्झन चाहन्छु। हेर कुञ्जना, तिमी मेरो स्वास्थ्यको चिन्ता नगर, यहाँ देश डुब्दैछ, डुबानमा परेका मानिसहरूलाई उद्धार गर्न सके भने मात्रै उनीहरूको आशीर्वादले नै म निको भएर फर्कन्छु। साउनको 28 गतेबाट मधेस झरेका मेरा श्रीमान आजको मितिसम्म घर फर्कन भ्याएका छैनन्। पर्सादेखि झापासम्मको हजारौं पीडितहरूलाई राहत र उद्धार गरेर उनीहरूको जीवनमा खुसी ल्याउन त सफल त भएकै थिए। साथै तराई मधेसमा लामो समय चलेको शीतलहरले पीडित विपन्न बस्तीहरूमा काँधमा न्यानो बोकेर म सँगसँगै उनी पनि जुटेका थिए। राहत र उद्धारमा खटिरहँदा त्यो पल सम्झन्छु। आज हाम्री छोरी जन्मेर 4 वर्ष हुँदै गर्दा म र मेरा श्रीमानले उनलाई बोकेर हिँडेको क्षणहरू सायदै कम होलान्, तर हामीलाई यसैमा गर्व लाग्दै आएको छ। देशभरिका बालबालिकालाई आफ्नै सन्तान ठानेर काँधमा बोक्ने प्रयास गरिरहेका छौँ। यो त्यही बस्ती हो जो बाढीबाट मात्रै होइन, पुस्तौँदेखि पीडामा।
करोड 23,81,531 रुपियाँ। त्यसै गरी यो सन्तपुर बस्ती निर्माणको लागि अनुदानबाट सहयोगी दाता महानुभावहरूबाट उठेको रकम रु 3,50,83,384 रुपियाँ र यो परियोजनाको लागि हालसम्म जुटेको रकम रु 4,74,64,915 रुपियाँ। हालसम्मको खर्च रकम रु 5,24,87,395 रुपियाँ र नपुग रकम धुर्मुस सुन्तली फाउन्डेसनले यसभन्दा पहिले नै अवधारणा प्रस्तुत गरिसकेको नमुना नेपाल निर्माणको लागि उठेको रकमबाट रकमान्तरण गरी खर्च गरिएको रकम रु 50,22,480 रुपियाँ। र यसरी अब यो बस्ती निर्माणमा भएको खर्चमा अपुग रकम रु भुक्तानी हुन बाँकी रकम रु 70 लाख रुपियाँ र परियोजना सम्पन्न हुँदासम्मको सम्पूर्ण खर्चको रकम रु 5,94,87,395 रुपियाँ। र हामीले जुन 5 करोड 95 लाख रुपियाँको अनुमानित बजेट तयार गरेको थियौँ, त्यसको दायराभित्र रहेर तोकिएको पूर्व निर्धारित समयभन्दा अगावै यो बस्ती हस्तान्तरण गर्न, यहाँका पीडितहरूका लागि सुरक्षित आवास तयार गर्न हामी सक्षम भएको छौँ। र यो अभियानमा आआफ्नो ठाउँबाट सहयोगी बनिदिनुहुने, हामीलाई सहयोग गर्नुहुने, हामीलाई हौसला र ऊर्जा प्रदान गर्ने हुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तमा मेरो देश मेरो नेपाल। धन्यवाद।
धन्यवाद परियोजनाका व्यवस्थापक अर्जुन न्यौपाने, जसले आय व्यय विवरणलाई पारदर्शी गरेर जानुभएको छ। मान्छेको जीवनका दुईटा सम्पत्ति मध्ये पनि आर्थिक अनुशासन र नैतिक नियम नै हो। यो दुईटा कुरालाई राख्न सक्यो भने मान्छे कहिल्यै पनि गरिब हुँदैन। काम गर्दै जाँदा टिक्का टिप्पणीहरू हुन्छन्, स्वाभाविक हो, तर धेरैजनाको सबैजनाको कुरा सुन्ने र कसैको नसुन्ने हो भने अघि बढ्न पनि सकिन्न। जहाजभन्दा बाहिरको पानीले जहाजलाई कहिल्यै डुबाउँदैन जबसम्म जहाजभित्र पानी पस्दैन। त्यसैले अपेक्षा गर्छु भित्र पानी नपसोस्, बाहिरका कुराहरूलाई जित्दै जित्दै अगाडि बढ्न सक्नुपर्छ। फलेकै बोटमा मान्छेले हाँगा झट्टारो हान्छ, नफलेकोमा हान्दैन। त्यस्तै जिउँदै मान्छेलाई मात्र लडाउन खोज्ने हो, मरेको मान्छेलाई त सबैले काँधमा बोक्छन्। त्यसैले आलोचनालाई जितेर माथि माथि पुग्न सक्नुहोस्। धुर्मुस सुन्तली फाउन्डेसन, सीताराम कटेल र कुञ्जना घिमिरे लगायत सम्पूर्ण टिमलाई हार्दिक शुभकामना दिँदै हामी कार्यक्रमको प्रमुख आकर्षणमा आएका छौँ। यतिखेर कार्यक्रममा उपस्थित हुनुभएका सम्माननीय राष्ट्राध्यक्ष श्रीमती विद्यादेवी भण्डारीज्यूबाट यस बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गरेर आजबाट विधिवत रूपमा जिम्मा लगाउने कार्यक्रम रहेको छ। त्यसैले म कार्यक्रममा अगाडि बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई बोलाउँदछु। राष्ट्र प्रमुखले एउटा बस्तीको अध्यक्षलाई जिम्मा लगाइरहनु भएको छ। राज्यले नागरिकलाई जिम्मा लगाइरहेको सङ्केत पनि हो यो। हरेक नागरिकको घाँस बाँस कपासको आवासको व्यवस्था यसरी नै मिल्दै जाओस्, यो सङ्केतले दीर्घकाल पाओस् अथवा यसका निम्ति जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा। अब भने शुभकामना मन्तव्यको क्रममा हामी आइसकेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसनका सल्लाहकार, नेपाली हास्य क्षेत्रका हास्य कलाका अभिनयका अद्वितीय कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हाम्रो माझमा हुनुहुन्छ। यो हामी सबैको लागि गौरवको विषय हो, जसले जहिले पनि मनभित्रबाट गुनासोलाई फाल्न र हाँसोलाई अनुहारमा सजाउनका लागि सिकाउनु भएको छ। यसै क्रममा शुभकामना मन्तव्य प्रस्तुत राखिदिनु हुनका लागि म आदरणीय श्री हरिवंश आचार्यज्यूमा सविनय अनुरोध गर्दछु।
सम्माननीय राष्ट्र प्रमुख नेपालको राष्ट्रपतिज्यूमा म मनन गर्न चाहन्छु र त्यस्तै यो प्रदेश प्रमुखज्यू र यहाँ आजका नेपाल आमाका सपुत जोडी धुर्मुस सुन्तली, जसको नाम लिँदाखेरि पनि सबै नेपालीले गर्व गर्दछन् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू सबैलाई म आज यो पुण्यभूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु। मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ रे। मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ रे। मानिस मरेपछि आँखा 4 घन्टा बाँच्दछ रे। मानिस मरेपछि छाला 5 दिन बाँच्दछ रे। तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन, सधैँ युगौँ युगसम्म बाँचिरहन्छ। त्यो युगौँ युगसम्म बाँचिरहने काममा अगाडि बढ्नुहुने धुर्मुस सुन्तली, जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एउटा गौरव हुनुहुन्थ्यो र आज साँच्चीकै नेपाली समाजको, नेपालमा समाज सेवाको एउटा व्यक्तित्व सबैले चिन्ने, एउटा सबैले विश्वास गर्ने जोडी आउनुभएको छ। त्यस्ता जोडी हामीले हास्य व्यङ्ग्य क्षेत्रमा पाउँदाखेरि हामी सम्पूर्ण हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूलाई गर्व लाग्नु स्वाभाविकै हो। र धुर्मुस सुन्तलीलाई जन्म दिनुहुने धुर्मुस सुन्तलीका आमा बुवा र धुर्मुस सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूको आमा बुवालाई, उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईँहरूको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने, एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। धुर्मुस सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई, धेरै पहिरो पीडितलाई, जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ। मैले बर्दिवासको जुन मुसहर बस्तीको शिलान्यास गर्ने दिनमा त्यो अवसरमा म त्यहाँ उपस्थित हुन पाएको थिएँ। त्यो बस्ती निर्माण गर्ने, जसले बस्तीमा घर पाउनुहुने महिलाहरू हुनुहुन्थ्यो, विशेष गरिकन महिलाहरूसँग मैले बोल्ने कोसिस गरेँ, मैले हात मिलाउने कोसिस गरेँ, उहाँहरूले घुम्टोले अनुहार छोपेर त्यहाँबाट भाग्नुभयो। र दोस्रोपल्ट त्यो बस्ती निर्माण हुँदै थियो, दोस्रोपल्ट म जाँदाखेरि मैले कुरा गर्दाखेरि उहाँहरूले घुम्टो हाल्नु भएन र हात मिलाउन हात उठाएको थिएँ, हात मिलाउन चाहिँ मान्नु भएन, हाँस्नुभयो। तर बस्ती हस्तान्तरण गर्ने दिनमा मैले महिलाहरूसँग, मुसहर महिलाहरूसँग हात मिलाउँदाखेरि उहाँहरूले कतै पनि धक नमानिकन हात मिलाउनु भयो। त्यसको सँगसँगै के प्रमाणित हुन्छ भनेदेखि बस्ती सँगसँगै उहाँहरूको व्यक्तित्व विकास, उहाँहरूको आत्मबलको पनि विकास भइसकेको छ। र आज मुसहर बस्तीमा पाठशालाहरू खुलेका छन्, स्कुलहरू खुलेका छन्। मैले यो मुसहर बस्तीको हिजो जुन दृश्यावलोकन गर्ने अवसर पाएँ, त्यसमा धुर्मुस सुन्तलीले यतिसम्म विचार गर्नुभएछ कि त्यहाँ ट्युसन पढाउने कोठा पनि बनाउनु भएको रहेछ। त्यहाँ झन्डै झन्डै 100 जना विद्यार्थी बसेर ट्युसन पढ्न सक्ने वातावरणको पनि सिर्जना गर्नुभएको छ। त्यसकारणले बस्तीमा बसिसकेपछि मान्छे भित्रैदेखि चाहिँ एउटा शिक्षाको पनि विकास हुनुपर्दछ। र भोलि मुसहर बस्तीका यही उहाँहरूले बनाउनु भएको चाहिँ मुसहर बस्तीको चाहिँ ट्युसन पढ्ने क्लासमा ट्युसन पढ्ने मुसहरका बच्चा बच्चीहरू, छोराछोरीहरू भोलि हाम्रो देशका सम्मानित मान्छे, देशको राष्ट्र प्रमुख, देशका राष्ट्रपति, प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना बढेको छ। र त्यसको लागि धुर्मुस सुन्तली फाउन्डेसनले घर निर्माण सँगसँगै मान्छेको मन निर्माण, आत्माको निर्माण र हुँदाहुँदा मधेस पहाडको एउटा सद्भावको काम गर्नुभएको छ। र उहाँहरू जस्तो महान कार्य गर्ने मान्छेलाई नेपाली जनताले सधैँ नै शिरमा राखेर हिँड्दछन्। म यही अवसरमा हामीले एउटा शत्रु गते भन्ने टेली चलचित्र, शत्रु गते भन्ने चलचित्र हामीले निर्माण गरेका छौँ। त्यसको निर्माता मध्ये हाम्रो दिपा बहिनी पनि अगाडि आउनुभएको छ, किरण केसी हुनुहुन्छ, मदन कृष्ण दाई हुनुहुन्छ, म छु, दीपकराज गिरी हुनुहुन्छ। हामी सबैको तर्फबाट त्यो चलचित्रको तर्फबाट हामी धुर्मुस सुन्तली फाउन्डेसनले अहिले निर्माण गरेको बस्ती सफाइ गर्ने सफाइ गर्नुको लागि त्यो एउटा कोषको लागि हामी 1 लाख रुपियाँ हाम्रो महासञ्चार हाम्रो सम्पूर्ण 70 गते परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ। र यो अवसरमा म उपस्थित हुन पाएकोमा मलाई आफैलाई गर्व लागेको छ र यस्तो गर्विलो काम जसले गरे पनि धुर्मुस सुन्तली दुईजना मात्रै हुनुहुन्छ होइन, अब नेपालमा धेरै धुर्मुस सुन्तली जन्मिन पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ। नवयुगमा चाहिँ सबै नेपालीले गर्व गर्ने, नेपाल मेरो देश, मेरो देश, म नेपालमा जन्मेको मान्छे भनेर गर्व गर्ने दिन आएको छ। र यो गर्विलो दिन अब आउने दिनमा धुर्मुस सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले धुर्मुस सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं फाउन्डेसनका सल्लाहकार आदरणीय श्री हरिवंश आचार्यज्यू, जसले आफूले गर्ने आर्थिक सहयोग र धेरै शुभकामना दिएर जानुभएको छ। धुर्मुस सुन्तलीलाई यो देशका सच्चा नागरिक भनेर जानुभएको छ। वास्तवमा अघि कुञ्जनाले भन्दा अलिकति कुरा खड्किएको थियो। अब उहाँहरूले कहिल्यै पनि बिरामी हुन पाउनुहुन्न, किनकि डाक्टरले दिएको औषधि भन्दा पनि देश विदेशमा रहेर बसेर करोडौँ नेपालीहरूले दिएको आशीर्वाद नै उहाँहरूका लागि औषधि हुनुपर्छ र एक मिनट पनि अविश्राम रहेर यो काम गर्दै अगाडि जान सक्नुपर्छ। आफ्ना लागि काम गर्नेहरू त सधैँभरि गुमनाम रहन्छन्, अर्कैका निम्ति काम गर्ने मान्छेहरू मात्रै सधैँभरि अजर अमर रहन्छ। आज एउटा ढुङ्गो मन्दिरमा गएर भगवान भएर बसिरहेको छ। हामी कैयौँ पटक मन्दिर गएर फर्किँदा पनि मान्छे हुन सकेका छैनौँ। त्यसकारणले मान्छे बन्ने अभियानमा उहाँहरूको नेतृत्व रहोस्। फेरि पनि शुभकामना। हरिवंश दाईले आर्थिक सहयोगको घोषणा गरिरहँदा अर्को एउटा सूचना प्राप्त भएको छ। ललितपुर इमाडोल निवासी वार्ड नम्बर 4 निवासी महालक्ष्मी नगरपालिका बस्ने श्री इन्द्र कुमार श्रेष्ठ तथा श्रीमती विष्णु श्रेष्ठज्यूबाट रु 5 लाख आर्थिक सहयोग गर्ने घोषणा भएको छ। मलाई लाग्छ फाउन्डेसनले हिजोका मितिसम्म देखाएको 70 लाख ऋण सायद यहीँ तिरेर जान सक्ने पनि अवस्था देखिरहेको छु। अझै पनि यस्ता सहयोगी मनहरूको नाम पढ्ने इच्छा राख्दै अबको क्रममा भने शुभकामना मन्तव्यका निम्ति यस फाउन्डेसनका सल्लाहकार एवं आजका विशिष्ट अतिथि श्रद्धेय कलाकार मदन कृष्ण श्रेष्ठज्यूमा सविनय अनुरोध गर्दछु।
होइन, अलि बिरामी छ, हिँड्न सक्दैन। अलि बिरामी छ।
आजको यस साँचो हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि महामहिम सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, प्रदेश प्रमुखज्यू, यहाँ उपस्थित सबै आदरणीय व्यक्तिहरू, सबै समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ सबैको अनुहार हँसिलो देखिरहेको छु। आज कुनै प्रहसन देखाइरहेको छैनौँ हामी, आज कुनै चुटकिला सुनाइरहेको छैनौँ हामी। एउटा राम्रो गर्नुपर्ने काम भइरहेको छ यो सन्तनगरमा, सन्तपुरमा। यो समारोहमा, यस्तो हँसिलो समारोहमा महामहिम राष्ट्रपतिको समस्थितिले यो समारोह गरिमामय भएको छ। हुन त यो कामै आफै गरिमामय छ, एकदम गरिमामय, अनुकरणीय, उदाहरणीय काम भएको छ। अघि एउटा अनलाइन पत्रिकाले मेरो छोरा यमन श्रेष्ठलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47वटा घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु म भनेर आफूले आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो। उहाँहरूले 114 दिनमा के गरिरहनु भयो? जे भए पनि देशमा संविधान बनाउने काम भएको छ। अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ। म धेरै बोलिरहन्न। धर्म सुन्तलीको बुवा आमालाई धेरै धेरै नमन गर्न चाहन्छु। अब यो बसाइ लिभिङ स्ट्यान्डर्ड फरक हुँदैछ यो ठाउँमा। यसको लागि सरसफाइको ठुलो महत्त्व हुन्छ। सरसफाइतिर ध्यान दिनुहोला। हामीले मुसहर बस्तीमा पनि सरसफाइको लागि मतलब ध्यान दिनको लागि सुरुमा 1 लाख रुपियाँ दिएको थियौँ।
लाख रुपियाँ पैसाको महत्त्व खासै केही छैन, खालि सम्झाउनुको लागि मात्र थियो। यहाँ पनि त्यही हिसाबले हामी सबै 17 गतेको तर्फबाट, सबै कलाकारहरूको तर्फबाट सरसफाइ होस्। सरसफाइ भएन भने फेरि जस्ता तस्तै हुन जान्छ यो। त्यो सरसफाइतिर ध्यान दिनु होला। धुर्मुस सुन्तलीलाई जति धन्यवाद दिए पनि पुग्दैन। धुर्मुस सुन्तलीले नेपाली कलाकारिता क्षेत्रको नै गरिमा बढाइदिएको छ। कलाकारहरूले सन्देश, सामाजिक सन्देश मात्र होइन, निर्माण कार्यक्रममा पनि लाग्न सक्दछ भन्ने कुरा उदाहरणीय भएको छ। यो सबैको लागि उदाहरणीय कार्यक्रम काम भएको छ, सबैको लागि उदाहरणीय काम भएको छ। अब म धुर्मुस सुन्तलीलाई हिजो आउने बित्तिकै सोधेको थिएँ मैले, अब यसपछि कहाँ त भनेर। सुरुमा पहरी बस्तीमा अत्यन्त राम्रो लागेको थियो, काम देखेर सब राम्रो थियो। पछि गिरान चौरमा हेऱ्यो, त्योभन्दा राम्रो घर बनेको रहेछ घरहरू। पछि मुसर बस्तीमा हेऱ्यो, त्योभन्दा राम्रो बनेको रहेछ। अब यहाँ हेरेको त्योभन्दा पनि राम्रो। यहाँ त पोहोर अस्ति भर्खर बाढी पीडितले धेरै जनताले दुःख पाएका थिए। यो बाढीले पनि नसुने किसिमले हाइट बढाएर घर बनाइएको छ। अर्को उदाहरणीय काम भएको छ। फेरि फेरि यस्तो कामहरू गर्न सकियोस्, भगवान्सँग प्रार्थना छ। सबैलाई फेरि धन्यवाद। धुर्मुस सुन्तलीलाई फेरि धेरै धेरै बधाई, धन्यवाद।
आधा शताब्दीभन्दा लामो समय नेपाली जनतालाई हँसाउन समर्पित गर्नुहुने कलाकार द्वय मदन कृष्ण र हरिवंश दाईले बधाई भनेकै कुराले पनि मलाई लाग्छ लाखौँ गुणा ऊर्जा प्राप्त हुनेछ यो फाउन्डेसनका निम्ति। उहाँले आफ्नो टिमबाट भनिरहँदाखेरि छक्का पन्जा टिमबाट पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई रु 1 लाख आर्थिक सहयोग उनी सूचना पाएको छु। कलाकारको तर्फबाट कलाकारलाई नै सहयोग गरिएको यो सगोत्रीय सहयोगका निम्ति पनि हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमै मदन कृष्ण दाईले हरिवंश दाईले भन्दाखेरि अनुभव गरिरहेको छु, हिजो आउँदादेखि नै यहाँको आतिथ्य सत्कार, यहाँको समाजको सम्मान बडा मिठो लागिरहेको छ, जसबाट एकै वाक्यमा भन्न सक्ने भएको छु, गाउँमा घरहरू पातला भए पनि मनहरू बाक्ला हुँदा रहेछन्, नजिक हुँदा रहेछन् र सम्बन्धहरू झन् बढी सघन हुँदा रहेछन्। यद्यपि घरहरू कतिपय कच्चा भए पनि माया ममता सबैभन्दा बढी पक्का हुँदो रहेछ। यस्तै यस्तै गाउँबाट नै देश बन्ने हो, सबै देशमा यो किसिमको कुरा हुँदै जाओस्, हार्दिक शुभकामना दिन्छु। अबको मन्तव्यको क्रममा भने यहाँ कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट श्री युवराज भूषालज्यूलाई शुभकामना मन्तव्यको निम्ति सविनय अनुरोध गर्दछु।
राम कट्टेल र कुञ्जना घिमिरेद्वारा स्थापित धुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रेरणाको स्रोतको रहनु भएका देशका प्रबुद्ध हास्य कलाकार मदन कृष्ण र हरिवंश आचार्यको उत्प्रेरणाबाट उहाँहरूले जुन यो काम गरिरहनु भएको छ र मैले यहाँ देखिरहेको छु, अरू पनि देशका धेरै प्रबुद्ध कलाकारहरू यहाँ रहनु भएको छ र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि आफ्नो जो उद्देश्य छ र जे जनतामा बाचा गरिएको छ त्यस अनुसार लागि पर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो एकीकृत नमुना जुन सन्तपुर बस्ती विकास कार्यक्रमको आज यहाँ भव्य कार्यक्रम मार्फत हस्तान्तरण, समुदायलाई हस्तान्तरण गरिएको छ। यसको दिगो विकासको लागि जुन सहयोग पनि यहाँबाट जुटेको छ त्यसको लागि पनि म उहाँहरूलाई बधाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे, यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, त्यस्तै गरेर प्रदेश प्रमुख, पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल, वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल, पहाड, उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र, वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकाससहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु। मुलुकमा आवास, खाद्य, शिक्षा, स्वास्थ्य जस्ता मौलिक मानव अधिकारहरू कार्यान्वयन हुँदै जाँदा सबै नेपालीले एक प्रतिष्ठित नागरिकको रूपमा जीवन बिताउन पाउने अवस्था सिर्जना हुनेछ। समुदायमा हस्तान्तरित आजको यो एकीकृत बस्ती त्यही समतामूलक र न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्यमा कल्याणकारी संस्था, निकाय र व्यक्तिगत पहलकदमीको अनुपम उदाहरण हो भन्ने पनि मलाई लागेको छ। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो। आगलागी, बाढी, सर्पदंशको चपेटामा पर्ने फुसका घरलाई क्रमशः विस्थापित गर्दै सबैलाई न्यूनतम सुविधायुक्त आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। भौतिक पूर्वाधार सहित स्मार्ट सिटी बनाउने, नमुना बस्ती बसाउने र जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई घर निर्माण गर्न सहयोग गर्ने सरकारी नीतिलाई तदारुकताका साथ कार्यान्वयन गर्नुपर्दछ। मुलुकमा कुनै पनि आवरणमा प्रकट हुने असमानता, विभेद र पछौटेपनलाई जरैदेखि उखेलेर फाल्नु पर्दछ। राजनीतिक दल, सामाजिक सङ्घ संस्था र समुदायले मानवीय मूल्य तथा मान्यताबाट अभिप्रेरित सभ्य समाज स्थापनार्थ ठोस कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। राज्य न्यायपूर्ण समाज व्यवस्था स्थापनार्थ द्रुत गतिमा लाग्दै आम जनसमुदायलाई त्यस दिशामा परिचालित गर्नुपर्छ भने प्रत्येक नागरिक आफ्नो क्षमताले भ्याएसम्म विकासको महाअभियानमा सहभागी बन्नुपर्दछ। यसको एउटा राम्रो उदाहरण देशका लोकप्रिय कलाकारद्वारा स्थापित सञ्चालित धुर्मुस सुन्तली फाउन्डेसनले प्रस्तुत गरेको छ। यो सबैको लागि खुसीको र प्रेरणाको कुरा हो। जनस्वास्थ्य र सरसफाइमा पर्याप्त ध्यान दिनु गुणस्तरीय जीवनको महत्त्वपूर्ण आधार भएकोले प्रत्येक घरमा शौचालयको प्रबन्ध गरी खुला दिसा पिसाब मुक्त क्षेत्र बनाउन सरकार, सामाजिक सङ्घ संस्था, समुदाय र निजी क्षेत्रले समन्वय र सहकार्य गर्नु पर्दछ। भविष्यमा दक्ष जनशक्तिको रूपमा रहेका कुनै पनि बालबालिकालाई विद्यालय जानबाट वञ्चित गर्नु हुँदैन। सामुदायिक विद्यालयमा पर्याप्त भौतिक तथा शैक्षिक पूर्वाधार विकास गरी उन्नत शिक्षा प्रदान गर्नु पर्दछ। शिक्षामा महिला पछि परेको परिवेशमा बालिकालाई विद्यालयमा सहज पहुँचका लागि छात्र र छात्राका लागि अलग शौचालयसहित विद्यालयलाई हिंसा र दुर्व्यवहार मुक्त बनाउनु पर्दछ। कृषियोग्य जमिन।
सुन्तलीले बनाएको नमुना बस्ती ठडाउनु छ, म धुर्मुस सुन्तली फाउन्डेसनलाई पैसा पठाउँछु भनेर बाबा आमालाई कन्भिन्स गर्दै धुर्मुस सुन्तली फाउन्डेसनको यो परियोजनालाई सहयोग गर्नुभएको थियो। ससाना बालबालिका जसको जन्मदिन मनाउने खर्च, स्कुलको टिफिन खर्च जोगाएर तिनै अभिभावकहरू आफ्ना नानीलाई डोराउँदै हाम्रो कार्यालयमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नानी तिमीहरू धुर्मुस सुन्तली जस्तै बन्नुपर्छ, यो तिमीहरूको मन्दिर हो। सम्पूर्ण सहयोग गर्ने महानुभावहरूको नामावली उल्लेख गरेका छौँ। हाम्रो वेबसाइटमा नाम राखिएको छ, फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल राखिएको छ। यसमा चाहिँ सहयोगी स्तम्भमा यहाँहरू सबैको नाम सुनौला अक्षरले लेखिनेछ। र अन्त्यमा यो मेरो एक्लो प्रयास र निर्णयले मात्रै यी कामहरू सम्भव थिएनन्। मेरी जीवन सङ्गिनी कुञ्जनाको हर हमेसा साथ र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे, न त यति धेरै पीडितले राहत नै पाउँथे। उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार, मलाई जन्म दिने बुवा आमा, आफन्तजन, साथीभाइहरू जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन्। र आजको यस गरिमामय कार्यक्रममा उपस्थित भई हौसला बढाइदिनु भएकोमा महामहिम राष्ट्रपतिज्यू, फाउन्डेसनका सल्लाहकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, फाउन्डेसन परिवार जो अहोरात्र खटेको थियो फाउन्डेसनका साथीहरू, बस्ती निर्माणमा खटिएका प्राविधिकहरू, सहयोगीहरू, स्वयंसेवकहरू, स्थानीयवासीहरू, सुरक्षाकर्मीज्यूहरू, शुभचिन्तक र शुभचिन्तकज्यूहरू सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु।
र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु। नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो। नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्त्यमा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाई हाम्रो अभियान। र आजको यो हस्तान्तरण समारोह यही समापन भएको घोषणा पनि गर्दछु। महामहिम राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार द्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन के रात, के जाडो के गर्मी, के घाम के पानी, कुनै पनि चिजको प्रभाव नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दशैंको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दशैं, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो। सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मुस सुन्तली फाउन्डेसनले यस्ता 4वटा नमुना बस्ती ठडाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुस माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठाङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे।
परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौं प्रश्नहरू, अनेकौं सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मुस सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू तपाईहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयौँ नै, यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिल्यै झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन, सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ? 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो, न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदा रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाई दूत र पुनर्निर्माण दूतको सम्मान दिए। भन्छौँ, नाम र पद भन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ, इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन्? हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब हरेक वर्ष पहाडमा पहिरो खस्छ, मधेसमा बाढी पस्छ, हरेक वर्ष हजारौं घरबारविहीन भइरहेका छन्, हरेक वर्ष बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने। खै त हामीसँग पूर्व तयारी, खै त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ, अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान बियोको पीडा खप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनु भएको छ, अब धुर्मुस सुन्तलीले के गर्छन्? अब धुर्मुस सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छन्। महामहिम राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त धुर्मुस सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ। साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाओस्।
रौतहटको चन्द्रपुर 8 सन्तपुरमा 5 करोड 95 लाखको योजनामा नमुना बस्ती निर्माणमा जुटिरहँदा करोडौं रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमै बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिरहँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70 लाखको ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70 लाख अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विशेषतर आशावादी छु। इमान्दारिताका साथ पारदर्शी हिसाबले अगाडि बढिरहँदा पनि केही अप्ठ्याराहरू आइपर्दा रहेछन्। ती अप्ठ्याराहरूलाई हामीले थप ऊर्जा र ती अप्ठ्याराहरूले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। बारी बेचेर सिमाना पारी पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पनि घर भुइँचालोले भत्काएको थियो।